श्याम मन्दिर, भाइटिका, 1973। सुकन्या, चिठी आयो भन्ने थाहा पाएँ, पढ्न पाएकी छैन। सायद जोशी आज आउँछन् होला। आज बिहान मेरो बारेमा डिस्कस गरे। प्रोफेसर चन्द्राले प्लास्टिक सर्जरीको विचार राखे, तर डाक्टर दवेले मानेनन्। एकपल्ट प्लास्टर नै गर्नुपर्छ, त्यसपछि फिजियोथेरापीले नै ठिक हुन्छ भने। उनैको कुरा सही भयो। यही आउने बिहिबार मलाई एडमिट गर्ने भएको छ। नेपालीहरू खुरुखुरु आउन थालेका छन्। यस मन्दिरमा हामी तीन परिवार छौँ। डाक्टर रायमाझीको बुहारीको सानो छोराले आज बल्ल 22 दिनपछि एडमिसन पायो, अर्थात् बेड पायो। उनीहरू मलाई हेर्न आइरहन्छन्। आजसम्मको थेरापीले मलाई यसो त अलि फाइदा नै गरेको छ। अब चिठी चपेटाहरू पठाए हुन्छ। वैशाखसम्मलाई अब कुरै छैन। ओम प्रकाशले यति हेल्प गरेको छ भनेर साध्य छैन। मट्टीतेलको यहाँ मारामार छ। हिजो कान्छीले पनि क्युमा बसेर 1.5 लिटर ल्याई। नपाएको बेलामा कान्छी ओम प्रकाशको क्वार्टरमा गएर पकाएर ल्याउँछे। आजभोलि किचन बन्द छ, सडकमा भात पकाउनुपर्छ। मान्छेहरू खुब रमिता हेर्छन्, रमाइलै छ। मालिक बुढो आफ्ना सबै स्वदेशी भाइहरूसँग लडिसकेपछि म विदेशीकोमा गिडगिडाउन आयो। मलाई 4 जना नेपाली चौकीदार खोजिदेऊ, अहिले काममा राख्छु, मैले साह्रै दुःख पाएँ भन्दै थियो। अँ साँच्ची पुण्य बितेको रहेनछ। रति श्रेष्ठको चिठी आएको थियो। उनीहरूले पुण्यलाई जोगबनी स्टेसनमा भेट्टाएछन्। आफ्नो मृत्युको हल्लाबाट उनी अनभिज्ञ पनि रहेनछन्। तिहार कस्तो भयो? तास खेलिस्? तेरो स्वास्थ्य कस्तो छ? विशेष पैसाको के हाल छ? मैले साह्रै दुःख दिएँ अघि। पैसाको अभाव भएको बेला लामाजीलाई गुनासो नपोख्नु है। गृहस्थी तिमीहरू दुईजनाको हो। तिमीहरू दुईजना त्यस गृहस्थीका प्रमुख हौ। म तेरो गृहस्थीको धड होइन, ऐजेर हुँ, जसलाई तिमीहरूले मलजल पुर्याउनुपर्छ, अर्थात् पुर्याइराखेका छौ। यति भन्दा पनि तँ त फेरि चित्त दुखाउँछेस् नि। बाँच्नलाई जहाँ बाँचु, मर्नलाई मलाई तेरै घरको सङ्घार चाहिन्छ सुकन। अब फेरि म्यानिपुलेसन करेक्सन गर्नु रे। दुख्छ, सास्ती हुन्छ, तिमीहरूलाई सम्झिन्छु, तर के गर्ने? लाग्छ यो शारीरिक हीनतालाई मैले अलग त गर्नैपर्छ जसरी भए पनि। उपचार भन्दा भन्दा उमेर ढल्किसक्यो। काम गरेर देखाउन कति बाँकी छ बाबै, कति लेख्नु छ अझै। समय यता कतै भेटे त क्या हो श्रीमान, आजभोलि त तपाईँ चाँडै चाँडै जानुहुन्छ नि भनेर सोध्न मन लागेको छ। लामाजीको ब्याक पेन कस्तो छ? सचिनजीको कन्फर्मेसन आयो? चुडालाई एउटा लामो चिठी लेख्दैछु। नाइट क्लब अफ चिठीमा। नाइट क्लब अब चिठीमा। चिठी राति मात्र पढ्नु भनिदिनु है। कथाहरू राम्ररी पठाउनु। अनुवाद गरेर जोशीले छापिदिन्छु भनेका छन्। केही पैसा आउँछ नै, केटाकेटीहरूलाई सञ्चय होला कि। छेउको एउटी पन्जाबिनीको छोरीको नाम बिट्टु रहेछ। म त त्यसलाई पनि बट्टु भन्छु। ओम प्रकाशले रन्जोको चिठी पर्खिरहन्छ। आज भाइटिका, सेलको बजार होला कि। तैँले पोलिस मधुकरहरू आए? निनु, मान र अरू सबैलाई यस लङ्गडाको धेरै धेरै सम्झना। आज्ञा पाऊँ। पारिजात।